नेपाल प्रिमियर लिग एनपिएलका दुवै सिजन गरी प्लेअफसम्म पुग्न नसकेको पोखरा एभेन्जर्समाथि तेस्रो सिजन जसरी पनि लिग चरण पार गर्नुपर्ने दबाब छ। त्यसै कारण टिमले अक्सन मार्फत युवा खेलाडीमाथि विश्वास देखाएको छ। कप्तान तथा मार्की खेलाडी कुशल भुर्तेल टिमका प्रमुख आधार हुन्। उनले ओपनिङमा आक्रामक ब्याटिङ गर्नुका साथै लेग स्पिन बलिङ पनि गर्न सक्छन्। अर्जुन कुमाल इनिङ्स होल्ड गर्न सक्षम ओपनर हुन् भने किरण ठगुन्ना मध्यक्रममा ब्याटिङ गर्न सक्षम छन्। दिनेश खरेल बायाँ हाते ब्याटर तथा स्लो लेफ्ट आर्म अर्थोडक्स अलराउन्डरका रूपमा टिमका महत्त्वपूर्ण खेलाडी हुन्। सागर ढकालले टिमको स्पिन आक्रमणको नेतृत्व गर्नेछन्। उनलाई विपिन खत्रीले साथ दिनेछन्। टिमको फास्ट बलिङका मुख्य हतियार आकाश चन्द हुन्। अक्सनमा 15 लाख रुपियाँमा भित्रिएका अर्जुन घरती विकेट किपर ब्याटर हुन्। विवेक राणा मगर तल्लो क्रमका ब्याटर तथा मिडियम पेस अलराउन्डर हुन्। सन्नी विक पनि आवश्यकता अनुसार दुवै विभागमा योगदान दिन सक्छन्। विपिन आचार्य अफ स्पिन बलिङ गर्न सक्षम अलराउन्डरका रूपमा उपयोगी विकल्प हुन सक्छन्। सुदीप अर्याल र प्रतीक पोखरेलको मिडियम पेस पनि पोखराका लागि उपयोगी हुन सक्छ। यस टिमको सबैभन्दा बलियो पक्ष भनेको अलराउन्डरहरूको उपस्थिति हो। स्पिन र फास्ट बलिङमा पनि प्रशस्त विकल्प छन्, तर अनुभवको कमी भने प्रष्ट देखिन्छ। गत सिजन पोखराले अर्जुन कुमालमाथि खास विश्वास गरेको थिएन। यदि अर्जुनलाई कुशलसँग प्रारम्भिक जोडीका रूपमा प्रयोग गरिए टिमले शीर्ष क्रममा दुई विदेशी ब्याटर खोज्नुपर्नेछ, जसमध्ये एकजना विकेट किपर हुनु आवश्यक छ। टिमको फास्ट बलिङमा पनि अनुभवको कमी छ। आकाशसँगै पावर प्ले र डेथ ओभरमा बलिङ गर्न सक्ने फास्ट बलर उसको अर्को आवश्यकता हो। टिमले एकजना फास्ट बलिङ अलराउन्डर र एकजना आक्रामक फिनिसर पनि खोज्नुपर्नेछ। स्पिन अलराउन्डरको विकल्प पनि यहीँबाट पूर्ति गर्न सके पोखरा सन्तुलित टोली बन्नेछ। सुरुवाती दुई सिजन प्लेअफसम्म पुग्न नसकेको पीडाबीच सही संयोजन र रणनीति मिलाउन सके पोखरा उपाधि दावेदार बन्न सक्छ।